जननी तारिता भृशम कवित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। जब पिताजी जङ्गल जानुभयो, अब धुन्धुकारीलाई त सबैभन्दा ठुलो मौका मिल्यो। अब घरको सम्पत्ति सारा आमाले फेरि माया गर्नुहुन्छ बच्चा बच्चीलाई र भनेपछि दिनुहुन्छ, आमाले झिकेर दिनुहुन्थ्यो, ऊ लिएर जान्थ्यो, सारा जुवा खेलेर सकाउँथ्यो। र एक दिन जलिरहेको बलिरहेको अगुल्टोले आमालाई पिट्यो। आमाले धन सम्पत्ति दिन मान्नु भएन। जब आफ्नै पुत्रबाट यस प्रकारको तिरस्कार भयो, आमाको मनले मानेन, यस्तो कुसन्तानको मुख हेर्नुभन्दा मर्नु बेस भनेर उहाँ चाहिँ तत्काल जानुभयो र कुवामा हाम फालेर आफ्नो प्राण त्याग गरिदिनु भयो। र यसरी आमा चाहिँ मृत्युवरण गर्नुभयो। त्यसपछि यो कुरा सारा जान्नुहुन्थ्यो गोकर्णले, अब घरमा बस्नु उचित छैन, धुन्धुकारीले उग्र रूप लिएको छ, के गर्ने त भन्दा जङ्गल जाने। त्यसपछि तीर्थयात्रा गर्नका लागि गोकर्ण पनि निस्कनुभयो। न दुःखम, उहाँलाई दुःख पनि थिएन, न पिता मर्दा दुःख, न आमा मर्दा दुःख, न भाइ दाइ बिग्रेर हिँड्दा दुःख, उहाँलाई कसैको चिन्ता थिएन। त्यसपछि उहाँ तीर्थयात्रा गर्नका लागि उहाँसँग कसैको शत्रुता पनि थिएन, कोही आफ्नो मित्र भन्नु पनि थिएन। तीर्थयात्रा गर्नका लागि निस्कनुहुन्छ। अब धुन्धुकारीले आमाको पनि मृत्यु भयो, पिताको पनि मृत्यु भयो, खुल्ला भयो। घरमा पाँचवटी वधु ल्याएर चाहिँ राख्यो, जो चाहिँ वेश्याहरू थिए उनीहरूलाई ल्याएर राख्यो र सारा घरका धन सम्पत्ति उनीहरूकै लागि खर्च गर्न लाग्यो। अब घरका सम्पत्तिले पुगेन, विचार गर्न लाग्यो अब के गर्ने भन्दा डाका गर्ने, डाका मार्ने। गाउँ गाउँमा कहाँ सम्पत्ति कसको घरमा धेरै छ त्यहाँ त्यहाँ डाका मार्न लाग्यो। साराको घरमा जाने अत्युर कर्मकर्ता छ तत्पोषण विमूढरी, त्यो बुद्धिले ठगिएको जुन धुन्धुकारी छ आज आफ्ना ती कन्याहरूलाई भरण पोषण गर्नका लागि सारा राजाहरूका दरबारमा जाने, चोर्ने लुट्ने ल्याउने, हेर आज यो ल्याएँ भनेर दिने, भोलिपल्ट जाने त्यो ल्याएर दिने, आफूलाई भोक प्यास बरु चिन्ता छैन, तिनीहरूको सेवा शुश्रूषामा लाग्न थाले। एक दिन चाहिँ ती महिलाहरूले सोचे, ओहो सधैँ चोरेर ल्याउँदा एक दिन सिपाहीहरू खोज्दै खोज्दै यहाँ आयो भने चोर्नेलाई त समात्छन् समात्छन्, खानेलाई पनि समातेर लिएर जान्छन्, अनि हामी पनि जेलमा पर्नुपर्छ। त्यसकारण आजै छलफल गरौँ, अब यहाँ बस्ने कि नबस्ने भनेर त्यहाँ चाहिँ छलफल गर्न लागे। र जो घरबाट धुन्धुकारी निस्केको बेला पारेर उनीहरूले चाहिँ सल्लाह गर्न थाले। आपतकालीन त्यहाँ मिटिङ सुरु भयो। सबैले सल्लाह गरे। एउटीले भनी हामी यहाँबाट निस्केर जाउँ, यसलाई छोडिदिउँ, होइन यो त फेरि त्यहीँ आइपुग्न सक्छ, हाम्रो पछि पछि लाएर जसरी नै पत्ता लगाउन सक्छ, फटाएको भर हुँदैन। यसरी सल्लाह गर्दा अन्तिममा निर्णय के निस्क्यो भन्दा बरु जुन चाहिँ समस्या हो त्यो समस्यालाई सिद्धाइदिउँ, त्यसपछि हाम्रो केही कसैले गर्दैन भनेर यस प्रकार विचार गरे र त्यसलाई मारयिष्यति निश्चितम, मार्ने निर्णय गरे। कसैले यो कुरा कसैलाई सुनाएन। पाँचजनाले त्यो सल्लाह गरे। पाँचजनाले सल्लाह गरिसकेपछि अब त्यो चोर्न गएको धुन्धुकारी आज पनि त्यसै गरी सारा तर्फबाट चोरेर लिएर आएर धन सम्पत्ति ल्याएर उसैलाई टक्र्यायो। पाँचैजना ल आज यति ल्याएको छु, विचार गरेर खानु भनेर दिए। त्यसपछि अब थाकेर आएको गएर चाहिँ खाटमा ढले, आगो बालिराखेको थियो, ढले, अत्यन्त थकाइ लागेका कारण निदाए। उहाँ चाहिँ एकछिनका लागि निदाउनु भयो। त्यसपछि तिनीहरूले यहीले सबैभन्दा उत्तम मौका हो विचार गरेर तत्काल गए। तम देहम मुचुर गर्दै प्राय साहसिका स्त्रीय, ती स्त्रीहरूले के गरे त भन्दा गए, दुईजनाले खुट्टा समाते, दुईजनाले हात समाते, त्यो हात समात्नेले रसीले घाँटीमा थिचे र एउटीले गएर अगुल्टो ल्याएर मुखमा हालेर त्यो धुन्धुकारीलाई त्यसै गोविन्दाय नमो नमः र त्यो धुन्धुकारीको प्राण यसरी आगोको अगुल्टो घोचेर प्राणान्त गरिदिए। त्यसपछि हत्तनपत्त त्यो लासलाई लगेर खाल्डो खनेर गाड्दे, पुर्दिए। अनि त्यसपछि भोलिपल्ट बिहान हो। भोलिपल्ट बिहान भइसकेपछि गाउँलेहरूले तेरो हेर आज तिमीहरूको घरमा त सधैँ राति राति मारकाटका कुरा मात्रै हुन्थ्यो, झगडा मात्रै पर्थ्यो, आज कोही बोले सुन्नेन, कारण के हो भन्न थाले गाउँलेले। आज त खोइ कोही चरमुसो बोलेन। जब यो सोधे त्यसपछि ती स्त्रीहरूले भन्दछन्, हाम्रा श्रीमान त अब कमाउन भनेर विदेश जानुभयो, अब धेरै यहाँ कम भयो, अब कमाउनु भनेर विदेश जानुभएको छ भनेर यस प्रकार झुट बोलिदिए। त्यही कुरालाई गाउँलेले विश्वास गरे। अब यहाँ स्त्रीको वर्णन गर्नुहुन्छ, जो खराब स्त्री हुन्छन् तिनका रूप त सुन्दर हुन्छ, तर मनका कुरा कसैले बुझ्न सक्दैनन् भनेर यस प्रकार वर्णन गर्नुहुन्छ। त्यसकारण स्त्रीणाम नैव तु विश्वासं दुष्टानां कारयेत् बुधः विश्वासे यः स्थितो मूढः सदुःखै परिभूयते। विश्वास गर्नु हुँदैन, जो विश्वास गरेको छ उसले, जो दुष्ट स्त्रीको विश्वास गर्दछ उसले अवश्य पनि दुःखै प्राप्त गर्नुपर्दछ। बोली त अत्यन्त अमृत जस्तो हुन्छ, रूप चाहिँ अत्यन्त रसवर्धक हुन्छ, तर उनीहरूको हृदयमा भएका छुरा कसैले जान्दैन। कसले चाहिँ प्रिया भनेर चाहिँ भन्दछ त्यस्ता स्त्रीहरूलाई भनेर यस प्रकार सारा वर्णन गर्नुभयो। अब धुन्धुकारीको जब मृत्यु भयो, धुन्धुकारी त जीवनभर अरूलाई कष्ट दिएको, दुःख दिएको, सत्कर्म नगरेको, त्यसकारण क्रिया पनि कसैले नगरेका कारण उसको ठुलो प्रेत योनिमा जानु पर्यो र उनी प्रेत भए र वायुको रूप धारण गरेर चाहिँ डुल्न लागे, भ्रमण गर्न लागे। अनेक जङ्गलमा घुम्दथे। त्यो जङ्गलमा मिठा मिठा पानीहरू हुन्थे, मिठा मिठा फलहरू हुन्थे, खान पाउँदैनथे, किनकि त्यो प्रेतले केही खान सक्दैन। त्यसकारण सारा डुल्दै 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 गर्दाखेरि कतै गएर पनि उनले शरण पाएनन्। कियत्कालेन गोकर्णो मृतं लोकादबुध्यत। केही समयपछि गोकर्ण मेरो दाजु धुन्धुकारीको पनि मृत्यु भइसकेको छ भनेर विचार गरेर तीर्थ यात्रा सकेर जब घरमा आएर एक दिन बास बस्नुभयो, त्यो झाडी आइसकेको सारालाई पन्छाएर झाडीमा त्यो स्थानमा बास बस्नुभयो। अब रातको समय थियो, त्यहाँ त अत्यन्त अद्भुत अद्भुत क्रियाकलापहरू हुन लाग्यो। त्यहाँ चाहिँ गयामा गएर श्राद्ध पनि गरिसक्नु भएको थियो गोकर्णले। आफ्ना पितृ मातृ र आफ्ना दाजुको मृत्यु सुनेर सारा श्राद्ध आदि गरिसक्नु भएको थियो। तर पनि त्यहाँ घरमा आउँदाखेरि त कहिले चाहिँ हावाको रूपमा बेगले आउँछ, कहिले भेडाको जस्तो रूप देख्नुहुन्छ, कहिले भैँसीको जस्तो रूप देख्नुहुन्छ। अत्यन्त डरलाग्दो रूप चाहिँ त्यहाँ देख्न लाग्न थाल्यो, देख्नुभयो। तत्र सुप्तं स विज्ञाय धुन्धुकारी स्वबान्धवं निशिते दर्शयामास महारौद्रतरं वपुः। ठुलो रौद्र भयङ्कर रूप देख्नुभयो। कहिले चाहिँ भेडा जस्तो हुन्छ, कहिले भैँसी जस्तो हुन्छ र कहिले आगो बलिया जस्तो हुन्छ र कहिले फेरि पुरुष हुन्छ। यस्तो देखेर उहाँको मनमा अत्यन्त कौतूहलता भयो। त्यसपछि गोकर्णले भन्न लाग्नुहुन्छ, गोकर्ण उवाच कस्त्वम् उग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतः पिशाचो वा राक्षसो सिति संसनः। हे तिमी उग्र रूप धारण गरेका कुन जीव हौ, तिमी प्रेत हौ कि पिशाच हौ कि राक्षस हौ, त्यो सारा बताऊ भनेर जब भन्नुहुन्छ, त्यसपछि जब गोकर्णले यो सोध्नुभयो, त्यो प्रेत त अत्यन्त रुन लाग्यो, जोर जोर आवाज निकालेर रुन लाग्यो। त्यसपछि ततोञ्जलौ जलम कृत्वा उहाँले अञ्जलीमा जल अलिकति मन्त्रण गरिदिनु भयो र त्यो प्रेतलाई छर्किदिनु भयो। जब जल छर्किदिनु भयो, अब प्रेत पनि बोल्न सक्ने भयो र बोल्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे भाइ, म त तिम्रै दाजु धुन्धुकारी हुँ, आफ्नै कारणले आज म प्रेत योनिमा जन्म लिनु पर्यो। जन्मन त म आत्मदेव जस्ता अत्यन्त पुण्य कर्म गर्ने ब्राह्मणका घरमा जन्मेको, तर मैले कर्म भन्ने राम्रो गरिनँ, त्यसकारण म अहिले प्रेत हुनु पर्यो। मैले आफ्नो ब्राह्मणत्व नै नासेँ, ब्रह्मत्व नासेँ, कर्मणो नास्ति। अब कति पाप गनाउनु मैले, एउटा मात्रै होइन, लाखौँ पाप गरेको छु। त्यो सारा पापबाट म कसरी छुटकारा पाउँछु? मलाई अन्तिममा स्त्रीहरूले दुःख दिएर मारे अथवा प्रेतत्व, त्यसकारण म प्रेत योनिमा परेँ। अब म केवल वायुको मात्रै आहार गर्छु, हावाको मात्रै आहार गर्छु र वायु रूपले मात्रै संसारमा कुद्न पाएको छु, अरू केही मैले खान पाएको छैन। अहो बन्धो कृपा सिन्धु भ्रातर्मामा सुमोचय गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। जब यस प्रकार प्रेतले हेर, तिमी मेरो बन्धु हौ, आफन्तले आफन्तको रक्षा गर्नुपर्छ, कल्याण गरिदिनुपर्छ, अग्रजको अवश्य पनि कल्याणका लागि सत्कर्महरू गरिदिनुपर्छ, त्यसकारण हजुरले केही सत्कर्म गर्नुहोस् भनेर यस प्रकार बिन्ती गरिसकेपछि गोकर्ण भन्नुहुन्छ, तिम्रा लागि मैले गयामा गएर जल दिइसकेको छु, पिण्ड दिइसकेको छु। मलाई त आश्चर्य हुन्छ कसरी तिम्रो मुक्ति भएन, मुक्त भइसक्नु पर्ने, किनकि शास्त्रले गया गएर एकचोटि आफ्नो पितृको नाममा पिण्ड दिने बित्तिकै सारा पितृहरू चाहिँ वैकुण्ठ जान्छन्, मुक्त हुन्छन् भनेर बताएको छ। सयौँ गया श्राद्ध गरिसकेँ मैले, तिम्रो त मुक्त हुनुपर्ने हो, कसरी तिमी प्रेत भयौ र किन तिम्रो मुक्ति भएन, कारण बताऊ भन्दा उनै प्रेत भन्न लाग्दछन्, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायम परम कञ्चित् त्वं विचारय साम्प्रतम्। हेर्नुहोस् दाजु, हेर भाइ, मेरो त गयामा गएर सयौँ श्राद्ध गरे पनि मुक्ति हुनेवाला छैन, किनभने पहिलो नम्बरबाट पापीको नाम गर्ने हो भने म एक नम्बरमा पर्छु, त्यसकारण म एक नम्बरको पापी हो, अरू कुनै कारण मेरो मुक्ति हुन सक्दैन। म यो ठाउँ छोडेर जान चाहन्छु, तर म कहीँ जान सकिरहेको छैन, प्रेत भएर डुलिरहनु पर्छ। र यसरी सारा वर्णन गर्नुभयो। त्यसपछि उनै गोकर्णले रातभर चिन्ता गर्नुभयो, रातभर सुत्नु भएन, कसरी आफ्नो दाजुको उद्धार गर्ने चिन्ता गर्न लाग्नुभयो। प्रातस्थ मागतं दृष्ट्वा, जब बिहान भयो त्यसपछि भगवान सूर्यनारायणको उदय भयो। तत्सर्वं कथितं तेन यद्जातं च यथानिशि, सारा वेदवादी ब्राह्मणहरूका साथमा गएर विचार गर्न लाग्नुभयो, शास्त्रार्थ गर्न लाग्नुभयो। ममा हिजो यस्तो भयो, मेरो दाजु त प्रेत हुनुभएछ, उनलाई कसरी उद्धार गर्ने होला, सारा विचार गर्नुभयो। विद्वानहरूले केही उत्तरै दिन सक्नु भएन, पुरा शास्त्र पल्टाउनु भयो। अब गया गएर श्राद्ध गरिसकेको छ, त्योभन्दा ठुलो के छ र मुक्ति हुनलाई? शास्त्र पल्टाउनु भयो, विद्वानहरूले केही भन्न सक्नु भएन। त्यसपछि कसलाई गएर सोद्धा थाहा हुन्छ त भन्दा बिहान उदाएर बेलुका अस्ताचलमा जानुहुने भगवान नारायणले सारा संसारका कुराहरू जान्नुहुन्छ, त्यसकारण भगवान नारायणलाई गएर सोध्नुपर्छ भन्ने विचार गरेर उनै गोकर्ण गएर आफ्नो योग बलले त्यो हिँडिरहेको सूर्यको रथलाई रोकेर सुन्दर सूर्यको स्तुति गर्न लाग्नुहुन्छ। तुभ्यं नमो जगत् साक्षिन् ब्रूहि मे मुक्ति हेतुकं तच्छ्रुत्वा दुरत सूर्य स्फुटमित्यभ्यभाषत। हे जगतका साक्षी, हे सूर्यनारायण, हजुरले मेरो दाजु धुन्धुकारी प्रेत भएका छन्, कसरी उद्धार हुन सक्छ यो कुराको वर्णन गरिदिनुहोस् भनेर जब सोध्नुहुन्छ, त्यसपछि सूर्यनारायणले आज्ञा गर्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनं कुरु। श्रीमद् भागवतले मुक्ति हुन्छ, त्यसकारण सप्ताहको वाचन गर। सप्ताह लगाउने बित्तिकै जस्तो सुकै पापी पनि सद्गति प्राप्त गर्दछन् भनेर यस प्रकार विचार गर्नुभयो। त्यसपछि गोकर्ण सूर्यनारायणलाई परिक्रमा गरेर आफ्नो गाउँमा आउनुभयो र गाउँलेहरूलाई सारालाई बताउनुभयो, अब यहाँ श्रीमद् भागवतको पुराण लाउनुपर्छ भन्नुभयो। सबै गाउँलेहरू मिलेर अब त्यहाँ मण्डप बनाउने, केराका सुन्दर सुन्दर चाहिँ खम्बाहरू ल्याएर मण्डप बनाए। सारा तरिकाले अब बस्ने ठाउँको पनि कल्पना गरे, ऋषिहरूलाई डाके, वैष्णवहरूलाई डाके, सारा इष्टमित्र पाहुना पाछा सारालाई डाके र समाजस्तु महान जातो देवविस्मयकारकः। त्यहाँ त एकैछिनमा सन्तहरूको पनि समागम भयो, सारा सन्तहरू नै त्यहीँ आए। जसलाई जेको स्वाद हुन्छ त्यहाँ कुदेर पुग्छन्। धावन्ती रसलम्पटा, जुवा खेल्न लत पर्यालाई कहाँ आज खेल भइरहेछ ठ्याक्कै थाहा हुन्छ, खाने लत पर्यालाई कहाँ बेच्छन्, कहाँ कुन तरिकाको पाइन्छ ठ्याक्कै थाहा हुन्छ। त्यस्तै अब कथा सुन्नेहरूलाई त भगवानको कथा सुन्नु छ, त्यसकारण सारातिरबाट कथा सुन्न भनेर आए र त्यहाँ गोकर्णले व्यासासनमा बसेर अब सुन्दर कथा प्रवचन गर्न लाग्नुभयो। र त्यहाँ दक्षिणतर्फ एउटा बाँस गाडिएको थियो जसमा चाहिँ आख्लाहरू थिए। अब ती धुन्धुकारीले पनि कथा सुन्न आउनुभयो। यताउति बस्यो भने त यहीँ सबै हल्ला गर्ने, मन कता पुर्याइन्छन् पुर्याइन्छन्, त्यसकारण त्यही बाँसभित्र गएर बस्छु। त्यहाँ बसेपछि त कसैले छुँदैन चलाउँदैन। ऊ त्यहाँ बस्नु भएको छ, हाम्रो सबै पितृ आएर जो उद्धार हुनुभएको छैन ऊ त्यहाँ बाँसमा हुनुहुन्छ। र अब 7 दिनको कथा जब सकिन्छ सबै उद्धार हुनुहुन्छ। त्यसै गरी अब उहाँ धुन्धुकारी चाहिँ कसैले नछुने कसैले नचलाउने भनेर त्यही खम्बामा बस्नुभयो बाँसको, र त्यहाँ बसेर कथा श्रवण गर्न लाग्नुभयो। पहिलो दिनको कथा सक्यो, बाँसको एउटा आँख्लो बेलुका आवाज आयो पड्किएको, के हो कसैले जानेनन्। दोस्रो दिनको कथा सक्यो, दोस्रो आँख्लोको आवाज आयो। तेस्रो दिनको कथा सक्यो। आषाढ शुक्ल नवमी तिथिबाट चाहिँ कथा प्रारम्भ गर्नुभएको छ। नवमी तिथि विशेष र चाहिँ शुद्ध मानिन्छ कथा चाहिँ प्रारम्भ गर्नका लागि। र त्यसबाट अब तेस्रो दिनको कथा समाप्ति भयो, तेस्रो दिनको आँख्लो, सातौँ दिनको कथा समाप्ति भयो। सातौँ दिन त अत्यन्त सुन्दर पुरुषको रूपमा त्यही बाँसका खम्बाबाट एउटा बद्यौता जस्तै देख्ने चम्किलो चम्किलो मुकुट धारण गरेको र सुन्दर वस्त्रहरू लगाएको पुरुष त्यहाँ पितवास बासा घनश्यामो मुकुटी कुण्डलान्वितः, एकदमै राम्रो कुण्डल लगाउनु भएको, पहेँलो वस्त्र लगाउनु भएको पुरुष देखा पर्नुभयो। त्यसपछि आफ्ना दाजुलाई प्रणाम गर्नुहुन्छ र धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। भागवत पुराणको कथा अत्यन्तै धन्य छ। प्रेतहरूको पीडालाई नाश गर्ने र भगवान वैकुण्ठको धामलाई दिलाइदिने यस्तो भागवत कथालाई म बारम्बार प्रणाम गर्दछु। कम्पन्ते सर्वपापानी, सबै पापहरू कामदछन्। जसरी ठुलो अहिले यहाँ कवासको थुप्रो लगाउने र सलाइको एउटा काँटी कोरिदिएर त्यहाँ फालिदिउँ, एकैछिनमा जलेर त्यो राख हुन्छ। त्यस्तै गरी भागवत सुन्ने बित्तिकै जीवनभर गरेका पापहरू सारा नाश भएर जान्छन् भनेर यस प्रकार भागवतको महात्म्य सुतजीले बताउँदै हुनुहुन्छ। आर्द्रम शुष्कम, ठुलो सानो मनले कर्मले वा वचनले गरेका सारा पापहरू श्रीमद् भागवत सुन्ने बित्तिकै जान्छ। यो भारतवर्ष त साह्रै पुण्यमय क्षेत्र हो। देवताहरू पनि यहाँ आउन लालायित हुन्छन्। देवताहरूले पनि भगवान कृष्णले पनि जन्म लिनुभएको छ, रामले पनि जन्म लिनुभएको छ। यो भारत भूमि नै तीर्थभूमि पनि हो, कर्मभूमि पनि हो, अत्यन्त पुण्यभूमि पनि हो। त्यसकारण यो क्षेत्रमा त बारम्बार भगवानका कथाहरू भइरहन्छन्, जसले पापीहरूका सारा क्लेशहरू नाश गर्दछन्। यहाँ जन्मिनु नै हाम्रो भाग्यको कुरा हो भनेर यस प्रकार त्यहाँ अत्यन्तै सुन्दर वाणीहरू बोल्न लाग्नुभयो। अध्रुवेण शरीरेण सुखशास्त्र कथां बिना, अरू संसारका सारा सम्पत्ति आर्जन गर्नु त्यो केही कामका लागि छैन जसले मुक्ति दिँदैन भने। यो सम्पत्ति के का लागि भन्दा धर्मका लागि। धर्म गरेपछि त्यसको फल बिस्तारै मिल्दै हामी मुक्ति हुनतर्फ अगाडि सर्छौँ। त्यसकारण यो शरीरलाई घमण्ड गर्नु पनि आवश्यक छैन। यो शरीर कस्तो छ भन्दा हेर्दा त सुन्दर छ, अनि यो सुन्दर शरीरभित्र फेरि फोरै फोहोर छ। केलाउने हो भने अस्थिस्तम्भम स्नायुबद्धम मांसशोणितलेपितम, हड्डीलाई खम्बा बनाइएको, त्यसपछि छालाले मोरिएको, भित्र मासु आदि स्नायु इत्यादिद्वारा, यो भित्र दिशा पिसाब इत्यादिद्वारा यो शरीर त कस्तो छ भन्दा बिहान खाएको चिजले बेलुकासम्म काम गर्छ वा बेलुका खाएको चिजले भोलि बिहानसम्म काम गर्छ र त्यसकै रसले पुष्ट भएको यो शरीर हो। त्योभन्दा अरू केही पनि होइन, यसमा घमण्ड गर्नु छैन। यो अरू के को मन्दिर हो भन्दा रोगहरूको त यो मन्दिरै हो। यसमा कति रोग छन्, असङ्ख्य रोग लाग्छन्। के के रोग छन्, कसैको घुँडा दुख्छ, कसैको चाहिँ कुइनो दुख्छ, यो सारा रोगको मन्दिर हो यो शरीर। त्यसकारण फेरि यो कस्तो छ, सधैँ रहनेवाला पनि छैन, एक दिन नाश हुनेवाला छ, कोही सधैँ रहनेवाला छैन भन्ने यस प्रकार सुन्दर वर्णन गर्दै हुनुहुन्छ। र सप्ताह श्रवणालोके प्राप्यते निकटे हरि, त्यसकारण चाहिँ आफ्नो आयु हुँदै सक्दै चङ्गा चित्त छँदै र आयु रहँदै बरगत छँदै गाथमा, यो चङ्गा चित्त छँदै, यो चङ्गा चित्त, यो शरीर चाहिँ तन्दुरुस्त हुँदै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानका कर्महरू चाहिँ यो शरीर जब तन्दुरुस्त छ, जब हामीले सकिन्छ त्यतिखेरैबाट भगवानका लीला कथाहरू श्रवण गर्नुपर्छ, भागवतका श्रवण गर्नुपर्दछ र ती भागवतले नै सबै प्रकारका दोषहरू मेटाइदिन्छन् भनेर यस प्रकार सुन्दर कथा वर्णन गर्नुभयो। भागवत भनेको कस्तो भन्दा जुन कुरा जानिँदैन त्यो नजानेका कुराले हाम्रा भित्र हृदयमा गाँठो पर्दछ, के गर्ने भन्ने अज्ञान हुन्छ। त्यो अज्ञानलाई, त्यो गाँठोलाई फुकाइदिने शास्त्र भनेकै भागवत हो। हामीलाई अरू शास्त्रले अल्मल्याइदिन्छन्, के गर्ने के नगर्ने त्यही विचार गर्दा गर्दै जीवन नजान्दै जीवन सकिन्छ, जान्न खोज्दा खोज्दै मृत्यु हुन्छ। भागवत भनेको कस्तो चिज हो भन्दा त भक्ति गर, प्रेम गर, आफ्नो स्वतन्त्रतामा, शुद्धतामा, नैष्ठिकतामा अत्यन्त शुद्ध भावले लाग, यो नै तिम्रो जीवनको परम लक्ष्य हो। कसैले भने सुन्नु पनि पर्दैन, कसैले भने मान्नु पनि पर्दैन, सत्यको मार्ग रोज, यही नै भागवतले बताउँछ। यस प्रकार सुन्दर भागवतका श्लोकहरू बताउन लाग्नुभयो। एवं ब्रुवति वै तस्मिन् विमानमागमत्तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्। यसरी भागवतका सुन्दर वर्णन गर्दा गर्दै आकाशबाट विमान आउँछ। विमानमा चम्किला चम्किला भगवानका पार्षदहरू आउनुहुन्छ र विमान ल्याएर त्यहाँ धुन्धुकारीको जो मुक्त हुनुभएको छ उहाँको अगाडि रोकेर भन्न लाग्नुहुन्छ, ल यो विमानमा हजुर पाउ कष्ट गरिबक्स्यो भनेर चाहिँ यो विमान चढ्नलाई भगवानका दूतहरूले भन्दछन्। त्यसपछि गोकर्णलाई चाहिँ विस्मय हुन्छ, यी गाउँले सबैले कथा सुनेका, तर लाने चाहिँ यिनै एक्लै मात्रै किन भनेर जब प्रश्न गर्नुहुन्छ, तब हरिदास भगवानका दासहरूले भन्नुहुन्छ, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणन्तु कृतं सर्वैर्न तथा मननं कृतं। सुन्न त सबैले सुने, तर के सुने के सुने केही पनि ध्यान दिएनन्। धेरै दिनपछि भेट भए साथी सप्ताहमा उतै गफ गरेर बसे, धेरै दिनपछि भेट भएको सम्बन्धी उतै गफ गरेर बसे, त्यसकारण ध्यान कसैले दिएनन्। सारालाई लानुपर्ने थियो, तर लान त हुन्थ्यो नि। हाम्रो वैकुण्ठमा जो चाहिँ भागवत राम्रोसँग सुन्छ, जो सम्पूर्ण मलबाट निर्मल भएको छ, त्यस्तालाई हामी लान्छौँ। अब यहाँ त सबै चाहिँ हल्ला गर्ने मात्रै छन्, यहाँ भने होइन, यो कथामा भने गोविन्द भगवानको भनेर यस प्रकार ती हरिदासहरूले सुनाइदिनु भयो। त्यसपछि अब वैकुण्ठ लिएर उनै धुन्धुकारीलाई वैकुण्ठ लिएर हरिदासहरूले लगे। त्यसपछि अब त्यहाँकालाई चाहिँ झोक चल्यो, ओहो अब हामी नै मुक्त हुनुपर्छ, बरु फेरि लाउने भनेर चाहिँ तत्काल पुनः मण्डपको स्थापना गर्नुभयो। अर्को महिना लाग्यो, साउनको शुक्ल पक्षको नवमी तिथिबाट पुनः श्रीमद् भागवतको आयोजन गर्नुभयो। अब गोकर्णले पुनः भागवत वाचन गर्नुभयो। सुन्दर तरिकाले साराले एकदमै आनन्दपूर्वक भागवतको कथा श्रवण गर्नुभयो। र यसरी त्यहाँ अब जब भागवत सक्यो, सारा चाहिँ वैकुण्ठवासीहरू त्यहाँ सम्पूर्णलाई लिन भनेर आए। जय शब्द नम शब्द इत्यादिद्वारा भगवानको जयकार हो, जय शब्द नम शब्दास्तत्रासन् भवस्तदा। अब त्यहाँ चाहिँ सारा जसले भागवत सुन्नुभएको थियो, जसरी भगवान श्रीरामले वैकुण्ठ फर्किँदाखेरि सारा आफ्ना भक्तहरू लिएर फर्किनु भएको थियो, त्यसै गरी आज हरिदासहरूले आएर सारा भक्तलाई, गोकर्णले कथा सुनाउनु भएका भक्तहरूलाई त्यही विमानमा राखेर वैकुण्ठतर्फको यात्रा गराउनु भयो श्रीकृष्णचन्द्र भगवानको। र यस प्रकार त्यो धुन्धुकारी जस्तो अत्यन्त क्रूर, अत्यन्त पापी, जसको मनमा दयाभाव थिएन, जसको मनमा शत्रुता मात्रै थियो, दुष्टता मात्रै थियो, त्यस्ता व्यक्ति पनि आज श्रीमद् भागवतका श्रवणले भगवानको वैकुण्ठको अधिकारी हुनुभयो। यसरी यो श्रीमद् भागवतको महत्त्व बताउनुभयो। र यसरी महत्त्व बताइसकेपछि जसरी कृष्ण भगवान यो संसारमा राज्य सकेर फर्किनु भएको थियो, त्यसै गरी सारा ती भगवानका भक्तहरू फर्किनुभयो। यत्र सूर्यस्य सोमस्य सिद्धानां न गति कदा तं लोकं हि गतास्ते तु श्रीमद्भागवत श्रवात्। सूर्य चन्द्रमा इत्यादिले पनि प्राप्त गर्न नसक्ने, अनेक प्रकारका तपस्याले पनि नमिल्ने त्यस्तो उत्तम वैकुण्ठ भगवानको लोक चाहिँ आज केवल श्रीमद् भागवत श्रवण गर्नाले गोकर्णले प्राप्त गर्नुभयो, धुन्धुकारीले प्राप्त गर्नुभयो र सारा ती ग्रामवासीहरूले प्राप्त गर्नुभयो भनेर यस प्रकार त्यहाँ नारदजीलाई सनत कुमार आदिले कथा वर्णन गर्नुहुन्छ। ब्रह्मोत्र ते किं फलवृन्दमुज्ज्वलं सप्ताह यज्ञेन कथा सुसञ्चितं कर्णेन गोकर्ण कथाक्षरो यहि पीतस्य ते गर्भगता न भूयः। अरू के सुनाऊ, जुन भागवतले त्यस्ता पापीलाई पनि तारेर गोकर्णका कारण आफ्नो दाजु धुन्धुकारीलाई पनि तारेर वैकुण्ठ फल दियो, त्योभन्दा धेरै के सुनाऊ यो भागवतको बारेमा। इतिहासमिमं पुण्यं शाण्डिल्योपि मुनीश्वरः पठते चित्र कूटस्थो ब्रह्मानन्द परिप्लुतः। यो इतिहास चाहिँ शाण्डिल्य नाम गरेका मुनिले ब्रह्मानन्दमा रहेर भगवानलाई सम्झेर बारम्बार चाहिँ पाठ गरिरहनुहुन्छ चित्रकूट नाम गरेको पर्वतमा। यही कथा मैले तिमीलाई सुनाएँ, अब यो सुन्दा के फल प्राप्ति हुन्छ त्यो पनि सुन नारद भनेर भन्न लाग्नुहुन्छ। आख्यान मेतत् परमं पवित्रं श्रुतं सकृत वै विदहेदघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमा भए नित्यं सुपाठात पुनर्भवं च। यो अत्यन्त पवित्र र पुण्यमय आख्यानलाई जसले श्रद्धापूर्वक श्रवण गर्नुहुन्छ सारा पापबाट मुक्त भएर, र जसले पितृ कार्यमा यसको पाठ गर्नुहुन्छ। सारा पितृहरू यदि शुद्ध पाठ छ भने सारा पितृहरूले पनि वैकुण्ठको लोकको यात्रा गर्नुहुन्छ भनेर यस प्रकार आज नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिलाई सुत स्वामी लिएर आनन्द नाम गरेको तटमा नारद आदि ऋषिहरूका साथमा रहेका सारा ऋषिवृन्दहरूलाई सनत कुमार आदिले श्रीमद् भागवत कथाको पञ्चम दिवसीय महात्म्य कथा वर्णन गर्नुभयो र मैले यहाँहरू समक्ष यथामति यथाज्ञान वर्णन गरे। हरे नमः।